This program is brought to you by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।
अबको अर्को सत्र रहेको छ, कसरी बन्छ कृषिको दशक।
नमस्कार दर्शकवृन्द, बजेट बहस विशेष श्रृङ्खला अन्तर्गत यो पूर्व बजेट छलफलको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सरकारले आगामी आर्थिक वर्षका लागि बजेट ल्याउन त्यसका निम्ति नीति तथा कार्यक्रम सङ्घीय संसदमा प्रस्तुत गरिसकेको छ र त्यही नीति तथा कार्यक्रमको आधारमा आगामी वर्षको बजेट आउनेछ। यसपटकको नीति तथा कार्यक्रममा कृषि क्षेत्रलाई विशेष प्राथमिकता भनेर थुप्रै बुँदामा समेटिएको छ र कृषिमा लगानी दशक घोषणा समेत गरिएको छ। खासमा कृषि उपज समेतमा आयातको नियति बेहोरिरहेको मुलुकमा कृषिमा लगानी दशक घोषणा गरेर उत्पादन र रोजगारी वृद्धि समेतको उद्देश्य नीति तथा कार्यक्रममा झल्किन्छ। यसको कार्यान्वयनको लागि र यो लगानी दशकलाई सफल बनाउनको निम्ति बजेटले गर्नुपर्ने सम्बोधन के हुन सक्छ आगामी वर्षको बजेटले, त्यसैगरी नीतिगत रूपमा के के गरिनुपर्छ अनि निजी क्षेत्रले कुन रूपमा आफ्नो भूमिका कसरी प्रस्तुत गर्न सक्छ भन्ने विषयमा हामी केन्द्रित रहनेछौँ यो छलफलमा। यसका लागि हामीसँग अतिथि हुनुहुन्छ कृषि उद्यमी पवन गोल्यान, त्यसैगरी कृषि कर्मी श्रीकृष्ण अधिकारी। यहाँहरू दुवैजनालाई यो कार्यक्रममा म हार्दिक स्वागत गर्दछु। प्रारम्भ पवन सरबाटै गरौँ कि नीति तथा कार्यक्रममा कृषिमा लगानी दशक भनेर घोषणा गरिएको छ र यो नीति तथा कार्यक्रमप्रतिको प्रारम्भिक टिप्पणी प्रतिक्रिया के छ यहाँको?
नीति तथा कार्यक्रममा एउटा नयाँ कुरा जोडिएर आएको छ कृषिको लागि, त्यो हो कन्ट्र्याक्ट फार्मिङ र कृषि प्रशोधन उद्योगमा चाहिँ लगानी गर्ने र त्यतातिर चाहिँ जोड गर्ने भनेर आएको छ। त्यो चाहिँ असाध्यै राम्रो कुरा हो। यो भन्दै गर्दाखेरि फेरि पनि यो हामी दशौँ वर्षदेखि भोगिराखेको नीति तथा कार्यक्रममा कुरा आउँछन्, केही कुराहरू बजेटमा पनि समेटिन्छन्, तर त्यसको कार्यान्वयनको चाहिँ फितलो चाहिँ हामी देखिरहेका छौँ। त्यसैले पक्कै पनि यसो हेर्दाखेरि नीति तथा कार्यक्रम राम्रै आएको मलाई लागेको छ।
यहाँले आफ्नो व्यावसायिक घराना, त्यो ठुलो विरासत, गोल्यान ग्रुपको निर्यातजन्य उद्योगदेखि लिएर थुप्रै थुप्रै कुराहरू, दर्जनौँ उद्योग व्यवसाय, सेवा उद्योग, हाइड्रो पावर लगायत थुप्रै थुप्रै क्षेत्रहरू सबै नयाँ पुस्तालाई हस्तान्तरण गरेर कृषिमै अब आफूलाई समर्पित गर्छु भनेर लागिरहनु भएको छ। अनि कृषिमा ठुलो लगानी आएन, कर्पोरेट इन्भेस्टमेन्ट भएन भन्ने जुन आलोचनालाई पनि चिर्दै यहाँले अभियान सुरु गरिरहँदाखेरि यही बिचमा जुन कृषिमा लगानी दशक भनेर सरकारले घोषणा गर्यो, यसलाई कसरी लिनुभएको छ?
एकदमै यो राम्रो कुरा हो, यो चाहिँ आवश्यक पनि छ। तर त्यही हिसाबले चाहिँ बजेट पनि आउनु पर्यो र त्यही हिसाबले चाहिँ मौद्रिक नीति पनि त्यहीसँग जोडिएर आउनुपर्छ भन्ने हो। नीति तथा कार्यक्रममा गएको वर्ष पनि धेरै राम्रा कुराहरू आएका थिए कृषिको लागि, तर बजेट आउँदै ठ्याक्कै उल्टो आएको थियो, यो हाम्रो अगाडि नै छ। र योपालि चाहिँ कमसेकम त्यो नहोला भन्ने चाहिँ मैले आश लिएको छु। अहिले ब्याङ्कहरूलाई त एउटा केही भए पनि 15% चाहिँ कृषिमा लगानी गर्नुपर्छ, लोन दिनुपर्छ भन्ने बाध्यता छ। तर यो प्राइभेट इक्विटीदेखि लिएर यो चाहिँ अरू फन्डहरूलाई कुनै पनि यसको बाध्यता छैन। त्यसले गर्दाखेरि कृषिमा लगानी कहाँबाट आउने र कसरी आउने भन्ने कुराको एकदमै डिटेलमा चाहिँ यो बजेटमा आओस् भन्ने मैले आश लिएको छु।
हुन्छ, त्यो विषयमा हामी फेरि आउँछौँ। म श्रीकृष्ण सरतर्फ गएँ, जो इजरायल जुन मरुभूमिको देशमा कृषि उपजबाटै अहिले विश्वलाई एउटा नमुना प्रस्तुत गरिरहेको देशमा 10 वर्ष यहाँले कृषि कर्म गर्नुभयो। त्यहाँ सिकेका कुराहरूलाई स्वदेशमा फर्केर आएपछि कृषि कर्म उद्यममा लागिरहनु भएको छ। अहिले यो नीति तथा कार्यक्रममा जुन कृषिमा लगानी दशक भनेर सरकारले घोषणा गरिरहँदाखेरि यसप्रतिको यहाँको प्रारम्भिक टिप्पणी, प्रतिक्रिया, यससँगको आशा अपेक्षा के छन्?
धन्यवाद हजुर सर। सुन्दाखेरि राम्रो सुनिन्छ यस्ता कुराहरू, प्लानर गर्नेहरू हामीसँग धेरै भए, तर ठ्याक्कै कार्यान्वयनकै पाटोमा चाहिँ त्यो नआएको र यस्ता आश्वासनहरू चाहिँ यहाँभन्दा अगाडि नै आएका कारणले गर्दाखेरि यी कुराहरूले किसानलाई तात्विक कुनै त्यस्तो फरक चाहिँ पर्दैन। तर अब कार्यान्वयनको पाटोमा यी कुराहरू कसरी जान्छन् भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ। हाम्रो सम्पूर्ण चिज भने किसान हो, भगवान भने पनि किसान हो। किसान बचाउने, ती युवा कृषि उद्यमीहरूलाई बचाउने नीति नियम कागजमा मात्रै होइन, किसान मैत्री तरिकाका नीति नियम यदि सरकारले बनाइदिन सकेको खण्डमा त्यो लगानी दशक होस्, लगानी बिसक होस् अथवा एकै वर्षका कार्यक्रमहरू होस्, त्यसले चाहिँ त्यो भनाइले केही फरक पर्दैन। गराइले आज यदि गोलभेडा इन्डियाबाट आउने गोलभेडालाई भन्सारमा अलिकति क्वारेन्टाइन चेक गरिदिने हो भने आजको राहत भोलि किसानले पाउने अवस्था छ। त्यसले गर्दा सुन्दाखेरि दशक र 15 भनेर अहिलेको चाहिँ कार्यकाल चाहिँ समाप्त पारिहाल्ने, अनि त्यसपछि अर्कोले चाहिँ त्यसको ठ्याक्कै त्यो इम्प्लिमेन्ट नगर्ने अथवा नबुझ्ने भन्दा आज गर्नुपर्ने काम आजै गरिदिने हो भने किसानले भोलि नै त्यसको राहत चाहिँ प्रत्यक्ष रूपमा पाउँथे जस्तो लाग्छ। सुन्दाखेरि राम्रो सुनिया छ यो लगानी दशक।
यसले एउटा केही न केही सकारात्मक ऊर्जा, अपेक्षा, आशा त पैदा गरेको छ, नाराले मात्रै भए पनि।
एकदमै एकदमै एकदमै
अब व्यवहारले केही गर्नुपर्छ भन्दा अहिले कृषि कर्ममै यहाँ लागिरहँदाखेरि, उद्यममा लागिरहँदाखेरि अहिलेको वास्तविकता, झेल्न परेका समस्याहरू चाहिँ के के छन्?
हजुर। यस्तो छ, अब किसानलाई हेर्नुहोस्, वास्तवमै जाँदै विदेश जान खोज्दै गरेका किसान व्यक्ति युवाहरू अथवा विदेशबाट फर्केर आएकाहरूको एउटा स्वरोजगार हुने माध्यम चाहिँ सजिलैसँग स्वरोजगार हुने माध्यम चाहिँ कृषि हो। हामीले डाटा हेरिरहँदाखेरि पनि वार्षिक अरबौँको आयात हुन्छ भनिरहँदा यसलाई सकारात्मक तरिकाले हेर्ने हो भने हामीले अरबौँको विदेश गइराखेको पैसालाई यही देशमा रोक्न सक्ने अवस्था चाहिँ छ। त्यसको लागि चाहिँ सरकारले त्यही किसिमका नीतिहरू बनाइदिनु पर्यो, त्यो कार्यान्वयन गरिदिनु पर्यो, ह्यान्ड टु ह्यान्ड हुने गरेर किसानलाई त्यो खालका राहतहरू किसानका फिल्डमा पुग्ने वातावरण बनाइदिनु पर्यो। र अब समस्याकै कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, प्रविधिको उच्चतम प्रयोग नगरिकन चाहिँ उत्पादकत्व बढाउनलाई अब आजको दिनमा त्यो सम्भव छैन। प्रविधिको उच्चतम प्रयोग गर्दै धेरै उत्पादन लिँदै कस्ट अफ प्रोडक्सनलाई घटाउनु पर्ने अवस्था छ। तर कति कृषि प्रविधिहरू हेर्नुहोस्, भन्सारमा 50-55% भन्सार लिइदिइराखेको अवस्था छ, अनि यहाँ किसानलाई फेरि 50%को चाहिँ अनुदानको नाटक गरिराखेको अवस्था छ कि। यसले गर्दाखेरि किसानलाई न किसानले पाएको जस्तो छ न सरकारले दिएको जस्तो अवस्था त्यो भइराखेको अवस्था छ। अहिले जति पनि प्रविधिहरू बाहिरबाट आयात गरिरहनु परेको अवस्था छ, त्यसमा चरम भन्सार दर चरम छ। भन्सारका कर्मचारीज्यूहरूले ती प्रविधिहरू नचिन्दिनाले गर्दाखेरि, हार्डवेयरको सामान भनिदिनाको कारणले गर्दाखेरि चाहिँ अत्याधिक चाहिँ किसानको लागत मूल्य बढिरहेको अवस्था छ। समयमा पाउनुपर्ने मल बिउ विषादीका कुराहरू त यावत छँदै नै छ। त्यसको साथसाथै चाहिँ बजारको चाहिँ ग्यारेन्टी नभइदिएको कारणले गर्दाखेरि, राज्य अलिकति चाहिँ अभिभावक नबनिदिनको कारणले गर्दाखेरि चाहिँ किसानको समस्या जिउको त्यो नै छ।
हुन्छ, त्यो हामी फेरि जोड्नेछौँ। यी समस्याहरू उहाँले पनि बताउनु भयो, एउटा कृषि कर्मीको नाताले किसानले भोग्नु परिरहेको, कृषि उपजले भोग्नु परिरहेको कुराहरूमा पवन सरहरूले ठुलो इन्भेस्टमेन्ट, त्यसै गरी निर्यातसम्मको लक्ष्य राखेर कृषि कर्म अगाडि बढाउँदै गर्दाखेरि, त्यसलाई एउटा अभियानकै रूपमा अगाडि बढाउँदै गर्दाखेरि, राज्यसँगको लबिङमा कुरा गर्दै गर्दाखेरि आफ्नो समस्या, समग्र कृषि क्षेत्रको अहिलेको वास्तविकतालाई कुन रूपमा चित्रित गरेर लबिङ गरिरहनु भएको छ?
फेरि पनि धन्यवाद। यसमा सबभन्दा पहिले कुरा के छ भने हामीले हेर्नुपर्ने कुरा के हो भने साना किसानलाई कसरी जोगाउने भन्ने कुरा चाहिँ सोच्नुपर्ने हो। त्यसको लागि आज किन खेत बाँझो हुँदैछ र किन उनीहरू विदेशी राखेका छन् भन्ने कुरा चाहिँ पक्कै पनि सोच्नुपर्छ। त्यसको मेन कारण के हो भने तराईको कुरा गर्ने हो भने एक बिघामा धेरै मेहनत गर्यो, दुईटा फसल लगायो भने पनि 50,000 रुपियाँभन्दा उसको हातमा पर्दैन, जबकि उसको त्यो भनेको उसको ज्याला पनि होइन। एउटा कहीँ गएर काम गर्यो भने 1.5 लाखदेखि 2 लाख रुपियाँ उसले कमाउन सक्छ भन्ने उसले खेतमा मरिमरि काम गरेर 50,000 मात्रै कमाउनुको लागि काम गर्दैन। यसको मतलब अबको आवश्यकता के छ भने हामीले फुड सिक्युरिटीको साथसाथमा खानाको लागि मात्रै होइन, करेसाबारीको हिसाबमा होइन, त्यसलाई चाहिँ कृषि प्रशोधनसँग जोडेर इभन एक्सपोर्ट गर्ने अथवा नेपालमा जुन आयात भइरहेको छ त्यसलाई प्रतिस्थापन गर्ने हिसाबमा चाहिँ जानुपर्छ। त त्यसको मतलब के हो भने जस्तै एक्जाम्पलको लागि मैले दुई तिनवटा एक्जाम्पल दिन चाहन्छु। अब सिमल तरुल तराईमा मजाले हुन्छ, तर हामीले खाने भनेको सिमल तरुल माघे सङ्क्रान्तिपछि खाने होइन, त्यो एक दिन दुई दिन 5 दिनसम्म देखिन्छ, त्यसपछि हराउँछ। तर त्यसैलाई प्रोसेस गरेर कसाबा पाउडर अथवा टपियोका पाउडर जुन भन्ने गरिन्छ त्यसको मार्केट चाहिँ $4 बिलियन जतिको छ। त्यो हामीले नेपालमा ठुलै रूपमा 10,000 20,000 बिघामा चाहिँ उत्पादन गरेर चाहिँ त्यसको चाहिँ यो किसानको लेभलले, किसानहरूले आफ्नो लेभलबाट गर्छ, उनीहरूको आम्दानी 6 महिनामा नै 2 लाख घटीमा पनि त्यसबाट आम्दानी गर्न सक्छन्। त्यस्तो कुराहरू। अब अर्को भनेको रुखे कटहर, रुखे कटहर सिजनमा अब खाइँदैन पनि, त्यसको त्यति ठुलो छैन। अहिले ट्रकका ट्रक इम्पोर्ट हुन सुरु भइसक्यो, मान्छेले अलि त्यो तयारी भएको त छँदैछ, त्यो मार्केट त छँदैछ, तर त्यसको सँगसँगै त्यसलाई चाहिँ पाउडर बनाएर त्यो ज्याकफ्रुट पाउडर अहिले चाहिँ सुपर फुड क्याटेगोरीमा हो। त्यो चाहिँ तपाईँको अहिले यो डायबिटिसियनहरूले पनि त्यसलाई प्रेसक्राइब गर्न सुरु गरेका छन्। डायबिटिक भएको मान्छेलाई पनि त्यो खानाको लागि काँचो कटहरको, त्यस्तै काँचो केराको पाउडर, यो सबै यस्ता मैले एक्जाम्पलको लागि भने। त्यस्तै अब मध्य पहाडी र उच्च पहाडीको कुरा गर्ने हो भने पनि धेरैवटा आइटम छन्। त्यसमध्ये एउटा चाहिँ स्ट्रबेरीदेखि लिएर विभिन्न किसिमका बेरी, त्यसलाई चाहिँ फ्रिज ड्राई गरेर त्यसको $50 बिलियन मार्केट छ। त त्यो चाहिँ एक्सपोर्ट गर्न सकिन्छ र त्यो त अर्ग्यानिक बनाउन सकिन्छ। यो सबै कुराहरू पनि हामीले बिस्तारै हाम्रो मल कारखाना लगाउनुभन्दा चाहिँ जैविक मल हाम्रो नेपालभित्र धेरै ठाउँमा बन्न सुरु भइसकेको छ। त्यसैको विकास गरेर साना किसानलाई जोगाउनु छ भने उपाय भनेको एउटै हो कि त्यो साना किसानको लेभलमा चाहिँ जैविक खेती गर्न धेरै सजिलो छ। त त्यो गरेर कन्ट्र्याक्ट फार्मिङको मोडलमा लगेर उनीहरू सबैले आफैले, किसानले सबै काम गर्न सक्दैन, किसानले चाहिँ खेती गरोस्, उसले लगाउनुभन्दा पहिले नै क्रप क्यालेन्डरको हिसाबमा चाहिँ उसलाई चाहिँ कति गर्ने र उसको सुनिश्चितता हुनु पऱ्यो कि उसको बाइब्याक ग्यारेन्टी हुनु पऱ्यो। त्यो ग्यारेन्टी गर्ने मान्छेको त्यहाँ प्रोसेसिङ उद्योग हुनु पऱ्यो। त्यहाँनिर चाहिँ प्रोसेसिङ उद्योग र किसानलाई चाहिँ बिउ बेर्ना बिरुवाको लागि चाहिँ पालिकाले चाहिँ अनुदान दिने र तयारी भएको माल उद्योगलाई बेचेको छ भने जसरी उखु किसानलाई दिएको छ त्यसरी चाहिँ उसले चाहिँ अनुदान उसको खातामा जाने गरी भयो भने यस्ता कुराहरूको उत्पादन बढ्न सक्छ। र एक सिजनमा उसले चाहिँ अब चामल चाहियो हामीलाई खानको लागि, अरू पिठोहरू चाहियो, दालहरू चाहियो, अरू कुराहरू चाहियो, मसलाहरू। अब आज हेर्नुहोस् कति ठुलो अपर्च्युनिटी आएको छ विश्वभरि नै। अब हङकङले बन्द गर्यो, सिङ्गापुरले बन्द गर्यो, भएर नेपालमा पनि बन्द भयो। इन्डियाको 4वटा ठुलो कम्पनीहरूको मसला बन्द भएको छ। त्यो मसलाहरूको हामी नेपालमा उत्पादन गर्न सक्छौँ, त्यो चाहिँ विश्वभरि एक्सपोर्ट पनि गर्न सक्छौँ। कति खरबको चाहिँ एक्सपोर्ट हुँदै थियो इन्डियाबाट।
त्यो सम्भावना भयो। ठ्याक्कै जोडिने विषय अहिले के रह्यो भने कृषि उत्पादन, उद्योग, त्यसपछि बजारसम्मको पहुँच,
एकदम त्यही मोडल मैले अघि भनेको मोडल त्यही हो। किसानलाई चाहिँ उत्पादन गर्न आउँछ, उनीहरूलाई उत्पादन गर्न दिनु पर्यो। जैविक खेती गर्न उनीहरूलाई आउँछ, अलिकति मात्रै सिकाइदियो भने उनीहरूले जैविक मल र जैविक विषादी आफै बनाउन सक्छन्। र त्यसपछि चाहिँ कम मान्छेबाट चाहिँ बढी आय गर्न सक्ने र बढी चाहिँ उत्पादन गर्न सक्ने आइटमहरू छान्नु पर्यो, जसमा मैले रुखे कटहरको कुरा गरेँ, चाहिँ केराको कुरा गरेँ, सिमल तरुलको कुरा गरेँ, यस्तै अरू पनि आइटमहरू छान्न सक्नु पर्यो जसमा चाहिँ धेरै मान्छे चाहिँदैन।
थुप्रै थुप्रै आइटम हुन सक्छन् कृषि उपज।
र यस्ता उद्योग त्यहाँ लगाउनको लागि सरकारले चाहिँ
हो, बिचमा लगानीको ठ्याक्कै कुरा आइहाल्यो। निजी क्षेत्र जोडिने, निजी क्षेत्रले लिडिङ गर्ने भन्ने विषय नै त्यही उद्योगसँग जोडियो।
एक्ज्याक्टली एक्ज्याक्टली
उद्योग चलाउन, उद्योग लगाउनको निम्ति, कृषि उपज र मार्केटसम्म जोड्नको निम्ति बिचमा निजी क्षेत्र कसरी पस्न सक्छ, त्यसमा आकर्षित कसरी हुन सक्छ, के गरिदियो भनेदेखि चाहिँ त्यो सम्भव हुन सक्ला?
एकदम हो, त्यसको लागि चाहिँ एक भन्दाखेरि त्यो उद्योग लगाउने मान्छेलाई सस्तो ब्याजदर र सस्तो बिजुली, किनभने प्रशोधनमा सबभन्दा ठुलो र मेटेरियलै बिजुली हुन्छ, त्यो दुईटा चाहिँ उपलब्ध गराइदियो भने सस्तो ब्याजदर र सस्तो बिजुली भयो भने त्यो आकर्षित हुन्छ। अर्को जुन हाइड्रो पावरमा अहिले सोर्स नखोजिने भनेको छ, अब निजी क्षेत्र, मैले आफ्नोलाई फेरि कुरा यो राखे होइन, यसको गलत अर्थ नलागोस्, तर निजी क्षेत्रको पैसा र अरू ठाउँमा गइराखेको पैसा चाहिँ कृषिमा ल्याउनको लागि चाहिँ त्यसको चाहिँ सोर्स चाहिँ नखोजिदियोस् भन्ने मलाई लाग्छ। यो तिनवटा कुरा मात्रै गर्यो भने चाहिँ यसमा चाहिँ निजी क्षेत्र आकर्षित हुन्छन्। हाइड्रो पावर हेर्नुहोस्, पहिला कुन लेभलमा थियो, जबदेखि स्रोत नखोजिने भनेपछि अर्बौँ खर्बौँ रुपियाँ चाहिँ यसमा चाहिँ नेपाली नागरिकहरूको खर्बौँ रुपियाँ चाहिँ यसमा लागत भइसकेको छ। त्यसरी नै कृषिमा चाहिँ अबको दशक जुन यो नीति तथा कार्यक्रमले भनेको छ, यसमा चाहिँ सबभन्दा पहिले अगाडि उहाँ श्रीकृष्णजीले भनेको कुरालाई म पनि एकदम भन्छु, भगवान् होइन हाम्रा अन्नदाता नै हुन्, किसानहरू हाम्रो अन्नदाता हुन्। उनीहरूलाई अगाडि राखेर उनीहरूको आय आर्जन 2 देखि 3 लाख रुपियाँ बिघामा चाहिँ हामीले गराउन सक्ने गरी चाहिँ कृषि प्रशोधन उद्योगलाई यो यतिको चाहिँ गर्यो भने यो चाहिँ हुन्छ। अब
म श्रीकृष्ण सरतर्फ गएँ। किसानहरू बाँच्नै नसक्ने अवस्था, एउटै मात्रै उदाहरण लिउँ। दुग्ध विकास संस्थानले सरकारी स्वामित्वको कम्पनी उसले लिएको दुधको भुक्तानी नदिएका कारण अहिले दुग्ध व्यवसायमा लागेका कृषकहरू विस्थापित हुने समस्यामा त्यो क्षणमा आइसके। मङ्सिरको दोस्रो सातादेखिको भनेको 6 महिना अघिदेखिको भुक्तानी बक्यौता छ। यो अवस्थामा त किसानहरूले कृषि कर्म गर्छु भनेर पनि सक्ने अवस्था त छैन नि। यसलाई कसरी कुन रूपमा एड्रेस गर्दैछु? मैले एउटा उदाहरण मात्र दिएको हो, अरू उत्पादनमा पनि त्यस्तै होला।
हजुर, हो, त्यही हो। कस्तो भने अलिकति यो बिचौलिया भनिन्छ, त्यो अलिकति त्यसको हाबीको कारणले गर्दाखेरि पनि हो। फेरि अलिकति चाहिँ सरकारको त्यो कडीले अलिकति बाँध्ने हो बिचौलियालाई भने त्यो बिचौलिया पनि चाहिन्छ फेरि। जस्तै म एउटा उदाहरण दिन्छु इजरायलको। इजरायलमा एउटा कार्मेल र आरवा भन्ने संस्था छ, त्यसले चाहिँ बजारीकरणको मात्रै काम गर्छ क्या। हाम्रो भाषामा ऊ बिचौलिया हो, तर सरकारले उसलाई मोनिटरिङ गरेको छ, सरकारले उसलाई अब्जर्भ गर्छ, उसले यति पर्सेन्ट मात्रै फाइदा खाने है किसानको भन्ने किसिमको त्यो मेकानिजममा सरकारले बनाइदिएको छ। अब ठ्याक्कै उल्टो हाम्रो के छ भन्दा त्यो बिचौलिया भनेकोले नि बिचरा रिक्स लिइरहनु परेको छ। डडेलधुराको तरकारी मानव काठमाडौँ ल्याउँदाखेरि उसको बाटो जाम भइदिने हो कि के हुने हो, इन्सुरेन्स हुँदैन, केही हुँदैन, ऊ डराइ डराइ ल्याइराखेको अवस्था छ। अनि किसान पनि उता डराइराखेको अवस्था छ। अब भोलि मलाई पर्सि यसले भोलि अथवा पर्सि रेट दिन्छ, कति रेट पो दिने हो, प्रति केजीको कति पो दिने हो भन्ने खालको अवस्था छ क्या। यो कुरालाई सरकारले नै अलिकति अभिभावकत्वको हिसाबले यो सम्बोधन गर्नुपर्छ बिचौलियाकै हकमा चाहिँ। यसो गर्न सकेदेखि चाहिँ जस्तै अहिले यो दुधको पनि यही नै हो भइरहेको। साना किसान छन् हामीसँग इजरायलका जस्ता किसान होइन। मैले 1400वटा गाई भएको फार्ममा पनि काम गरेँ केही समय, त्यस्ता किसान त हामीसँग होइन। हेर्नुहोस्, 2टा 3टा 4टा मुस्किलले 6वटा 10वटा पालेर बसेकालाई तपाईँले 6 महिना होइन, महिना दिन होइन, 10 दिन पैसा रोकिँदाखेरि पनि बिचरा उनीहरूले त्यो एक महिनामा एकचोटि आउँछ पैसा, आउँदाखेरि पहिला पहिला त्यस्तो थियो डेरीले दिने पैसाहरू, त्यो एक महिनामा पैसा आउँदैन बिचरा उनीहरूले गाउँमा चाहिँ ब्याजमा पैसा खोजेर दाना चोकर चाहिँ खुवाइरहनु पर्ने अवस्था छ क्या। किनकि त्यो लाइभ स्टक त बच्चा स्याहारे जस्तो स्याहार्नुपर्छ गाईबस्तुलाई हुँदैन। अब यो कुरो त्यो बिचौलियाले नि बुझ्दिँदैन, सरकारले नि बुझ्दिँदैन, अनि किसानले कहाँ गएर भन्ने ल भन्नुहोस् न। त्यो कुरो त्यहाँ मात्रै होइन, केरामा त्यही छ, फलफुलमा त्यही छ। स्याउ फलाएका छन् जुम्लामा अथवा मनाङ मुस्ताङमा, सजिलो सहरीकरण बजार अलिकति चाहिँ बजारीकरण सजिलो नभइदिँदाखेरि हाम्रो बरु चाइनाबाट चाहिँ अनेक थरी विषादी हालेका फलफुल हामी यहाँ रोजी रोजी खाने भयौँ, तर हामीले जुम्लामा अथवा मुस्ताङमा फलाएका स्याउ सेप मिलेन, साइज मिलेन, अलिकति अमिलो जस्तो भयो अथवा अलिक बढी गुलियो भयो भन्दै हामीले पन्छाइराखेको अवस्था छ क्या। एउटा कुरा त हामी पनि सुध्रिन जरुरी छ। हाम्रो प्रोडक्ट हाम्रो माटोमा फलेको चिज हो भने हामीले सहर्ष स्वीकार्न सक्नु पर्यो। बाँकी कुरा चाहिँ राज्यले त्यो किसिमले सम्बोधन गरिदिनुपर्छ। त्यो बिचौलियाको गल्ती हो भने बिचौलियालाई कठघरामा उभ्याउनु पर्यो, किसानको गल्ती छ भने किसानलाई पनि कठघरामा ल्याओस्। तर 6-6 महिनासम्म किसानको त्यो उत्पादनको पैसै नदिने भने त त्यो त कति लज्जास्पद, त्यो त इजरायलमा हुँदै हुँदैन। हेर्नुहोस्, किसानले त त्यहाँ आन्दोलन गर्छन्।
यहाँले इजरायलमै झन्डै दशक बिताउनु भएको हुनाले र जहाँ असम्भव मानिएको कुरालाई पनि सम्भव तुल्याइएको र विश्वलाई नै एउटा नमुना प्रस्तुत गरिरहेको। अब हामी नेपाल चाहिँ भौगोलिक हिसाबले, प्राकृतिक हिसाबले, विविध हिसाबले चाहिँ थुप्रै विविधतायुक्त मुलुक भन्छौँ। हामी कहाँ चराले बिस्ट्याएको जुन कुनै बिउ बिजनबाट चट्टानमा समेत सानो माटो भेटेको ठाउँमा पिपल उम्रिएको, विभिन्न वनस्पति उम्रिएको ठाउँ, अब त्यहाँ बगरमा त्यो सम्भव छ, तर नेपालमा धेरै कुराहरू सम्भव हुन सकिरहेको छैन भने यहाँले त्यहाँ सिकेको त्यहाँको कृषिको मोडेल र त्यहाँबाट नेपालले सिक्न पर्ने कुराहरू के हुन सक्लान्, त्यो कुरा हामी फेरि यता पवन सरबाट जोड्नेछौँ।
हजुर
बिचमा यहाँहरूको रोल के हुन्छ भनेर यहाँले राख्नु।
हजुर। अब मुख्य कुरा त अब इजरायलीहरूले जब चाहिँ त्यो जर्मनमा हिटलरले यहुदीहरूलाई चाहिँ लखेट्न थालेपछि चाहिँ एकदमै अभावै अभावमा इराकमा चाहिँ मोरक्को अरू अरू देश हुँदै जब इजरायलमा पुगे, त्यहाँ उनीहरू एकत्रित हुँदै गएपछि खाने मुख धेरै भयो, अब उत्पादन त केही पनि छैन, गरिब थिए उनीहरू, एकदमै बेपत्तै गरिब थिए। हामीले त्यो गरिबी भोगेका छैनौँ जति इजरायलले भोगेका थिए कुनै बेलामा। अब त्यो थोरै जग्गामा, मरुभूमि जग्गामा, अनि पानी छैन, फेरि थोरै पानी, उनीहरूलाई त्यो अभावले चाहिँ आविष्कार गर्न सिकायो क्या। त्यो पानीको अभाव थियो, थोपा सिँचाइ प्रविधि 1960 ताका त्यहाँका सिमका ब्लास्क भन्ने वैज्ञानिकले चाहिँ तपाईँको थोपा सिँचाइ प्रविधिको आविष्कार गरे, जसको प्रयोगबाट चाहिँ पानी दिँदाखेरि बिरुवाको जरा क्षेत्रमा जति बिरुवालाई चाहिने त्यति मात्रै थोपा पानी दिन सकियोस्, मलखाद बिरुवालाई समान रूपमा चाहिँ वितरण गर्न सकियोस्, फर्टिगेसन सिस्टमको सुरुवात भयो, ग्रिन हाउसको सुरुवात भयो, मल्चिङ सिस्टमको सुरुवात भयो त्यहाँ, होइन। त्यो उनीहरूले आफूले आविष्कार मात्रै गरेनन्, आफूले प्रयोग मात्रै गरेनन्, ती र त्यस्ता प्रविधिहरू चाहिँ संसारभर अब प्रविधि बेच्न थाले उनीहरूले, टेक्नोलोजी बेच्न थाले, जसले गर्दाखेरि आज इजरायलको जम्मा 4% जनसङ्ख्या कृषिमा उद्योगी छन्। हाम्रो चाहिँ अघि पवन सरले भन्दै गरे जस्तो बाइब्याक ग्यारेन्टीसहित त्यो सरकारले बाइब्याक ग्यारेन्टी गरिदिएको छ किसानलाई, जस तिमीहरू उत्पादन मात्रै गर, तिमीहरूलाई घाटा लाग्दैन, तिमीहरूलाई घाटा लाग्न म दिँदैन, मेरो इन्सुरेन्सले दिँदैन, तिमीहरू उत्पादन मात्रै गर। अब त्यहाँ के सिस्टम बनाइदिएछ भने कृषि उपज उत्पादन गर्नेले उत्पादन मात्रै गर्ने हो, त्यहाँ बिरुवा बनाउने तनाव लिनु पर्दैन। हेर्नुहोस्, म परेन, उसले उत्पादन मात्रै गरिदिने हो, बजारको चिन्ता त्यो कार्मेल अथवा आर्बा भने जस्ता बिचौलिया संस्थाहरूले गर्छ।
बजारको पनि चिन्ता लिन परेन, उत्पादन गर्दैछ पुग्यो।
नर्सरीको लागि म हस्टिल भन्ने नर्सरीमा काम गरेँ झन्डै 4 वर्ष, त्यहाँको सबैभन्दा ठुलो नर्सरी हो। उसले वर्षमा 20 करोड बिरुवा, एक सिजनमा 20 करोड बिरुवा किसानको खेतमै पुर्याइदिन्छ क्या। किसानले 1 महिना 1.5 महिना अगाडि अर्डर गर्छ, मलाई क्याप्सिकमको बिरुवा 50 लाख पिस चाहियो भनेपछि अब त्यो उसको ग्यारेन्टी भयो। अब उसले 50 लाख पिस त्यो टाइममा बनाइदिनु पर्यो, नत्र उसले एक दिनको नि क्षतिपूर्ति तिर्नुपर्छ अथवा इन्सुरेन्सले त्यो क्षतिपूर्ति तिर्नुपर्छ। बिरुवा बनाउनेले बिरुवा मात्रै बनाउँछ, उत्पादन गर्नेले उत्पादन मात्रै गर्छ र बजार लानेले बजारको मात्रै काम गर्छ, जसले गर्दाखेरि चाहिँ यो एक अर्काको कामसँग इन्टरफियरै हुँदैन, केही पनि तपाईँको गुनासा नै रहँदैन। इन्टरनेटमा रेट हेर्ने होस्, इन्टरनेटमा प्रत्येक दिनको इन्टरनेटमा रेट हेर्ने, बजारमा बेच्ने।
आफ्नो क्षेत्रमा आफ्नो काम गरेपछि सबै राम्रो हुन्छ भने जस्तो म पवन सरतर्फ गइहालेँ। हामी त्यो खालको मोडेलमा, त्यो खालको स्थितिमा कहिले पुग्छौँ? नीतिगत व्यवहारिक हिसाबले के के भयो भने हामी त्यो मोडेलमा जान सक्छौँ होला?
कहिले पुग्छ भनेर त मैले कसरी भन्ने, तर मोडेल चाहिँ बनाउन सकिन्छ। मैले अहिले जुन कन्ट्र्याक्ट फार्मिङको मोडल भने ठ्याक्कै उहाँले भनेको जस्तै मोडल हो। हाम्रा किसान चाहिँ सुपरम्यान सुपरवुमन होइन। अहिले हामीले के एक्सपेक्ट गर्छौँ भने उनीहरू आधी भोकै पेट बस्नु पर्यो, नम्बर 1। त्यसपछि बिउको आफै व्यवस्था गर्नु पर्यो, मलको आफै व्यवस्था गर्नु पर्यो, बिउ बेर्ना बिरुवाहरूको आफै व्यवस्था गर्नु पर्यो र सिँचाइको पनि आफै व्यवस्था गर्नु पर्यो। त्यति दुःख गरेर खेती गरेपछि त्यो खेतीलाई चाहिँ वनजन्तुबाट पनि जोगाउनु पर्यो। जुन ठाउँमा भए पनि कहीँ बाँदरको छ, कहीँ हात्तीको छ, कहीँ डुम्सीको छ, कहीँ बँदेलको छ, त्यसबाट जोगाउनु पर्यो। बल्ल बल्ल जोगियो भने त्यो बजारमा बेच्न आफै जानु पर्यो, त्यहाँ मोल पाउँदैन, त्यहाँ मोल नपाएर त्यसले चाहिँ घाटा मात्रै सहिराखेको छ। त्यसैले किन बेच्न जाने, किन गर्ने, बरु म खाडी मुल्कमा गएर अथवा इजरायलमा गएर कामै गर्छु भन्ने हिसाबमा लागेको छ। त्यसैले किसानलाई मैले अघि भने, मैले सर्टमा भने, उहाँले राम्ररी एक्सप्लेन गरिदिनु भयो। किसानले खेती गर्न जानेको छ, उसलाई खेती मात्रै गर्न दिनु पर्यो। सिँचाइको व्यवस्था, क्रप क्यालेन्डर के बनाउने, त्यसको बिउ बेर्ना बिरुवा कहाँबाट आउने, उसले चाहिँ के गर्ने भन्ने कुराको उसलाई टेन्सन हुनु हुँदैन र उसलाई कति आम्दानी आउँछ भन्ने पहिला नै सुनिश्चित हुनु पर्यो र त्यो उसको माल पहिल्यै बिकेको हुनु पर्यो।
त्यो प्रत्याभूति हुनु पर्यो पहिल्यै।
त्यति गर्ने बित्तिकै किसानले फलाउँछ, उद्योगले किन्छ अथवा बजार जस्तै उहाँले भन्नुभयो त्यस्तै कोहीले किनेर बजारमा लान्छ, तर त्यसले नाफा कति गर्ने भन्ने राज्यले सुनिश्चित गरिदिनुपर्छ। र प्रशोधन उद्योग भएर पनि उसले नेपालमा बेच्ने हो या विदेशमा लाने हो, त्यसको चाहिँ एउटा मार्जिन चाहिँ कहीँ न कहीँ फिक्स हुनुपर्छ। त्यसैले त्यसलाई लिमिटेड कम्पनीको अवधारणामा ल्याउनु पर्यो, त्यो पब्लिक लिमिटेड कम्पनी बनाउनु पर्यो जसमा चाहिँ धेरैजना जोडिनु पर्यो। प्राइभेटलाई खासै त्यो गरिदिनु भएन। पिपिपी मोडल पनि हुनसक्छ, पिपिसिपी मोडल पनि हुनसक्छ अथवा पब्लिक लिमिटेड हुनसक्छ। त्यस्तो मोडलमा लगेर चाहिँ गर्नुपर्छ। त्यहाँ भण्डारणको आवश्यकता भयो भने निजी त्यहाँको स्थानीय तह सरकारसँग मिलेर यो पिपिपी पिपिसिपी मोडलमा लानु पर्यो। त्यहाँ कृषि यन्त्रहरू चाहिएको छ अथवा केही चाहिएको छ भने त्यहाँनिर किसानलाई एक एक सानो सानो टुक्रा गर्नको लागि उसले आफैले किन्न नपरोस्, उसलाई गाह्रो नहोस्, उसले बुक गरायो भने पाउनु पर्यो। अर्को कुरा जुन यो दुध किसानको कुरा गर्नुभयो, यसमा म पनि एउटा कुरा के राख्न चाहन्छु भने त्यही कुराहरूलाई हेरेर अब यो मोडल बनाउँदाखेरि चाहिँ यो स्थानीय तह सरकारलाई जोडेर गर्नुपर्छ, ट्राइपार्ट एग्रिमेन्ट गर्नुपर्छ। जस्तै एकछिनको लागि मेरो कम्पनीले किसानसँग डाइरेक्ट गर्यो, भोलि किसानले दिएन भने मेरो उद्योग चाहिँ काम गर्न सकेन, मेरो उद्योग खाली भयो, मलाई घाटा भयो र मेरो बायरहरूलाई गाह्रो भयो। त्यस्तै यदि किसानले फलायो, मैले किनेन, बजारबाट सस्तोमा पायो भने मैले किनेन भने यो पनि भएन। त दुइटैलाई चाहिँ स्थानीय तह सरकारले त्यहाँको किसान जन्मदेखि मृत्युसम्म जोडिएको हुनाले उनीहरू त्यहाँबाट पन्छिन सक्दैन। त्यस्तै स्थानीय तह सरकारलाई त यतिको पनि अधिकार छ नि, भोलि त्यो कम्पनीले गरेन भने त्यसलाई जेलसम्म हाल्ने अधिकार छ। त्यसैले त्यो चाहिँ कार्यान्वयन हुने गरी चाहिँ काम हुनुपर्यो। यो चाहिँ अपराधै हो। हेर्नुहोस्, यो सरकारी होस्, गैर सरकारी होस् अथवा जुनसुकै संस्था होस्, किसानको पैसा नदिनु भनेको यो अपराध हो। यो त कानुनन अपराध हुनुपर्छ। आज जसरी राजस्व हिनामिना गर्यो भने अपराध हो, त्यस्तै किसानको पैसा जुन नदिने भनेको अपराधै हो। चाहे त्यो उखुको पैसा नदिएको होस्, चाहे यो दुधको पैसा नदिएको होस्, चाहे अरू कुनै पनि पैसा नदिएको, त्यो चाहिँ अपराधै हो।
अब यो उत्पादन र रोजगारीको विषय जोडिएको छ। हाम्रो अर्थतन्त्रमा पनि प्रमुख हिस्सा कृषि भनेर भनिँदै आएको छ। जनसङ्ख्याको निर्भरता पनि खैर त्यो व्यावसायिक नभएर निर्वाहमुखी नै किन नहोस्, धेरै मानिसहरूको निर्भरता कृषिमा नै छ। अझ धेरै जग्गाहरू अहिले पछिल्लो समय बाँझो बस्ने अवस्था हामीले भोगिरहेका छौँ र हजारौँ युवाहरू विदेशी रहेका छन् रोजीरोटीका लागि। त्यो नियति बदलेर यो उत्पादन र रोजगारीको विषय कृषि क्षेत्रमै खोज्नको निम्ति अब हामीले के गर्ने, कसो गर्नुपर्छ?
हेर्नुहोस्, एकदम यो मैले अघि मोडल भनिहालेँ, यो एउटा भयो। त्यसपछि के हो भने पहिचान गर्नु पर्यो। केही जस्तै तराईमा मैले अघि एक्जाम्पल दिएँ, त्यस्तै पहिचान गरेर आय आर्जन बढाउनु पर्यो। हरेक कुरा चाहिँ हामी नेपालमा गर्छौँ भनेर यो चाहिँ लिनु चाहिँ उचित हुँदैन। खानाको लागि केही कुराहरू फुड सिक्युरिटीसँग जोडिएको छ, त्यो आफ्नो ठाउँमा छ, तर हरेक कुरा चाहिँ हामी नेपालमा फलाएर चाहिँ हामी सक्छौँ भन्ने कुरा होइन। किनभने ठुला ठुला मुल्कहरूले सस्तोमा दिन्छ भने हामी जनतालाई बढीमा महँगोमा किनेर खाऊ भन्न उचित हुँदैन। तर त्यो कुराहरू हामीले एक्सपोर्ट गर्न सक्यो, जो महँगोमा किन्न सक्छन्, जसको एफोर्डेबिलिटी छ। 80 लाख हाम्रो एनआरएन छन् बाहिर। अब जस्तै पहाडी भेगको चाहिँ अहिले मार्सी राइसकै कुरा गरौँ अथवा छिर्के सिमीदेखि लिएर मस्याङको दालहरू आदि इत्यादिको कुरा गऱ्यो भने त्यो नेपाली आम जनतालाई तिमी किनेर खाऊ भन्नु चाहिँ उचित हुँदैन जस्तो मलाई लाग्छ। किनभने त्यो महँगो पर्छ। अब आयातित दालहरू एकदम सस्तो पर्छ, हाम्रो मुसुरो पहाडको दाल महँगो छ, त्यही अरू ठाउँबाट आयात भइराखेको सस्तो छ। त्यसलाई चाहिँ आयातलाई नरोकेर यो पहाडी भेगकोलाई वास्तविक मूल्य जुन जसमा चाहिँ किसान फर्केर आएर काम गर्न सक्छ त्यस्तो मूल्यमा चाहिँ केही नेपालमा पनि किन्न सक्ने छन् र बाँकी चाहिँ विदेशमा भएका हाम्रा नेपाली भाइ र बहिनी, दाजुभाइ दिदीबहिनीहरूलाई खुवाउन सक्नु पर्यो र त्यसबाहेक अरू चाहिँ विदेशीहरूले पनि त्यो खाना रहर गर्छन् भने खुवाउनु पर्यो। यो पहाडी भेगको कुरा गरेँ र अरू आइटमहरू जुन हाम्रो यो, किनभने हाम्रो भूगोल जुन हिसाबको छ त्यसमा चाहिँ अहिले पनि जग्गा बिग्रेको छैन, हाम्रो माटो बिग्रेको छैन। त्यसलाई चाहिँ पहाडी भेग र मध्य पहाडीमा चाहिँ अर्ग्यानिक गर्न त्यति गाह्रो छैन। त्यो गरेर सर्टिफाई गरेर हामीले एक्सपोर्ट गर्न सक्यो भने सम्भावना त धेरै छ नि त। हाम्रो एउटा एक्जाम्पलको लागि ठुलो अलैँचीको मार्केट विश्वभरि $39 बिलियन भनेपछि करिब करिब 50 खर्बको मार्केट छ। हामीले त एक ताकामा त 40% नेपालमा उत्पादन गर्थ्यौँ। अहिले पनि डाटाले देखाउँछ 20% हामी उत्पादन गर्छौँ। यसको मतलब 10 खर्बको हामीले एक्सपोर्ट गर्न सक्नुपर्ने हो नि। त्यहाँनिर समस्या के छ भने हामीले त्यो उत्पादन किसानलाई उचित मूल्य पनि पाएको छैन, गएको वर्ष पायो तर त्यो हरेक वर्ष पाउँदैन। र त्यसको साथसाथमा अर्को समस्या भनेको के छ भने हामीले त्यो प्रविधि जानेको छैन। त्यो बर्नरले चाहिँ बर्न गरेर चाहिँ अहिले बेचिरहेको छ, त्यसले गर्दा युरोपमा जाँदैन या अमेरिका जाँदैन, जुन ठाउँमा बढी पैसा आउँछ त्यो ठाउँमा हाम्रो जाँदैन। त्यसलाई चाहिँ हामीले त्यो अलिकति प्रविधिमा त्यही प्राइभेट सेक्टरलाई जोडेर त्यसलाई चाहिँ प्रपरली ट्रान्सपेरेन्ट वेमा गर्न सक्यो भने यस्तो त धेरै छ। ओखरको छ, हाम्रो अराबिका कफीकै यति ठुलो सम्भावना छ। म त अस्ति यो चाहिँ चितवन जाँदाखेरि चितवनकै ठाउँमा राप्ती नगरपालिकाको माथि चेपाङको बस्तीमा त्यहाँनिर कति सम्भावना छ, कति सम्भावना छ, सरी।
मात्र वास्तविकतामा हामीले बदल्नु पर्यो। श्रीकृष्ण सरतर्फ गएँ म। इजरायलमा अहिले पनि हामीले प्रशिक्षार्थी कामदार भनेर कृषिमा पठाउने गरेका छौँ। वर्षैपिच्छे जस्तो यहाँबाट निश्चित कोटामा मानिसहरू त्यहाँ जाने, निश्चित अवधि प्रशिक्षण गर्ने, फर्कने, कति अब कृषि क्षेत्रमै रोजगारीका लागि त्यहाँ रहनेहरू पनि धेरै छन् आवधिक रूपमा। त्यसो गर्दै गर्दा स्वदेश फर्किसकेपछि यहाँले जुन अभ्यास गरिरहनु भएको छ, त्यहाँ सिकेका प्रविधि, सिप लगायतको लागि यहाँ मुलुकमा फर्केर यहाँ गरिरहनु भएको छ, यसमा उत्पादकत्व वृद्धि, रोजगारी सिर्जना अनि त्यसरी प्रशिक्षणमा होस् या कामै गर्नको निम्ति आवधिक रूपमा त्यहाँ पुगेर फर्केकाहरूलाई यहाँले जस्तै उद्यममा, कृषि कर्ममा अलिक व्यावसायिक रूपले अघि बढ्नको निम्ति के के व्यवस्था गर्नुपर्छ, यहाँले अहिले भोगिरहेका समस्याहरू चाहिँ के छन्?
म चाहिँ एज अ एग्रिकल्चर वर्कर नै गएँ। म पेसाले स्वास्थ्यकर्मी थिएँ नेपाल रहँदाखेरि। 2003 ताका हामी जाँदाखेरि चाहिँ कामै गर्न गयौँ। त्यो काम गराइलाई नै पढाइ मान्दा हुन्छ, किनकि त्यहाँ त्यति धेरै चिजहरू सिकियो। हामीले धान गहुँ बाली यो मात्रै अन्न बाली भनेर बुझिराखेको अवस्थामा अब त्यहाँ इजरायलमा त्यो सम्पूर्ण चिजहरू नै अन्न बाली रहेछ र कृषिका हर उपजहरू चाहिँ उद्योग रहेछन् भन्ने कुरा त्यो बुझियो। अहिले पछिल्लो समय इजरायल एम्बेसी, साना किसान ब्याङ्क थ्रु गएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै कुरा त्यहाँ सिक्न, एटलिस्ट एक वर्ष मात्रै बस्दाखेरि पनि त्यहाँ पढाइभन्दा बेसी प्र्याक्टिकल हुने हो, थ्योरीभन्दा बढी फार्ममा कामै गर्ने हो, जसले गर्दाखेरि चाहिँ प्रविधिका यन्त्र उपकरण एटलिस्ट खट्नुपर्ने चाहिँ कति घन्टा हो त, हामीले कति घन्टा खट्दाखेरि चाहिँ एउटा जागिरीले पनि 8 घन्टा 10 घन्टा त खट्छ। 10 घन्टा आजको दिनमा 100वटा 200वटा बोट स्याउ मात्रै स्याहार्ने हो भने पनि सजिलैसँग चाहिँ एउटा जागिरीले चाहिँ हुने बराबरको चाहिँ रोजगारी सिर्जना गराउन चाहिँ सकिन्छ। यहाँ मात्र के त भन्दा फर्केर आइसकेपछि अलिकति यो सुरुवाती चरणको लगानी जो छ नि, प्रविधि देखेर आउँछन्, प्रविधि सिकेर आउँछन्, प्रविधि किन फेरि पैसै चाहियो हेर्नुहोस् होइन। अलिकति यो सुरुवाती चरणमा सरकारले ती व्यक्तिहरूलाई, ती सिप र केही आय आर्जन गरेर आएका व्यक्तिहरूलाई अलिकति क्याच गर्न नसक्दाखेरि चाहिँ ती आफ्ना लगानी जिन तिन हाल्दै खेती गर्दै फ्रस्ट्रेट छन्, कति विदेश छन्, कतिले राम्रै पनि गरिराखेका छन् इजरायलबाट।
यो जोडिहालेँ मैले कि कृषि क्षेत्रका लागि भनेर निश्चित प्रतिशत नै तोकेर यति कर्जा प्रवाह गर्नै पर्छ ब्याङ्कहरूले भनेर राष्ट्र ब्याङ्कले भन्ने नै गरेको छ, प्राथमिकता प्राप्त क्षेत्रका लागि भनेर।
हो।
कतिसम्म आयो भने कृषिका नाममा लिएका कर्जा अन्यत्र गयो भनेर पनि आयो। साँच्चीकै वास्तविक किसानले अथवा कृषि उद्यमीले कर्जा माग गर्न जाँदा ब्याङ्कबाट नपाउने भन्ने त पक्कै पनि हुँदैन होला, कि पहुँच नपुगेर हुनसक्छ अथवा प्रक्रिया नपुगेर हुनसक्छ।
अब यसो छ सर, जोसँग जग्गा छ, जोसँग अलिक बढी सम्पत्ति छ, पवन सरलाई नपरोस् यो, उहाँ लागिरहनु भएको छ कृषिमा होइन, आफू पनि यो कृषि उपज उत्पादन साथसाथै अरूलाई पनि यो उत्पादनमा लगाएर आफ्नो ब्रान्डमा चाहिँ बजार बनाइरहनु भएको छ, त्यसको लागि चाहिँ म हृदयदेखि नै धन्यवाद भन्छु।
त्यसमा समस्या के हो खास?
तर प्रश्न चाहिँ के थियो मैले ठ्याक्कै बिर्सेँ फेरि।
कृषि कर्जाकै अभावले गर्दाखेरि उद्यमीहरू, कृषिकर्मीहरू थपिन नसकेका हुन्।
ओके ओके सरी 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 ओके। अब यो कृषि कर्जाको जुन कुरा छ तपाईँले भने जस्तो पनि हो, अलिकति यो मिसयुज चाहिँ भएकै हो। यहाँ कृषि गर्ने बिचरा गुल्मीबाट आएर काठमाडौँमा मानव धर्मस्थलीमा आएर खेती गरेको छ। अब उसको यहाँ प्रपर्टी छैन, यहाँ त गरेको छ नि, 50 रोपनी जग्गा लिएर मजाले गोलभेडा फलाएको छ, उसले गरेको छ। अब उसको प्रपर्टी छ गुल्मीको डाँडामा हेर्नुहोस् होइन, अब ब्याङ्कले त्यो गुल्मीको डाँडा चिन्दैन क्या, बुझ्नुभयो नि। अब उसको प्रोजेक्टको आधारमा उसले गरिराखेको ठाउँ, उसको प्रोजेक्ट हेरेर ब्याङ्कले लगानी गरिदिँदैन। अनि कस्ताले लगानी पाउँछ त भन्दा जोसँग प्रपर्टी छ, जोसँग पहुँच छ, जोसँग आफ्नै ब्याङ्क छ, त्यस्ताले नै चाहिँ यो अलिकति बढी मिसयुज गरिराखेको अथवा आफू अनुकूलका व्यक्तिहरूलाई चाहिँ बढी त्यो कति 10% कति दिनै पर्छ अरे भनेर त्यही हिसाब मिलाउनकै लागि चाहिँ यो अलिकति बढी नै यो गा हो। तर यो कार्यक्रम चाहिँ राम्रो कार्यक्रम हो, यो नराम्रो कार्यक्रम चाहिँ होइन।
म पवन
यसको मोनिटरिङ चाहिँ राज्यले गर्नुपर्छ, यो राम्रो कार्यक्रम थियो।
सरतर्फ गइहालेँ। ब्याङ्किङ सेक्टरमा पनि यहाँले सबै कुरालाई एकदम नजिकबाट माइन्युटली हेरिरहनु भएकै छ।
अब छोडिसकेँ मैले। हजुर
जति छोडेँ भने पनि त्यो टुट्दै टुट्दैन नङ मासु भने जस्तो।
ठिक हो। यो जुन जुन भाइहरूको कुरा गर्नुभयो त्यसलाई चाहिँ मैले एनएमबी ब्याङ्कबाट 8जना भाइहरूले मिलेर गरेको बारेमा नै बोल्दै हुनुहुन्छ तपाईँले। उहाँहरूलाई 10-10 लाख रुपियाँ प्रति व्यक्ति गरेर 80 लाख रुपियाँ मैले एनएमबीबाट थाहा पाउने बित्तिकै त्यसको भोलिपल्ट उनीहरूलाई दिलाइदिएकै हो। यो गुल्मीको जग्गा भएको हुनाले र त्यता अर्घाखाँचीको जग्गा भएको हुनाले उनीहरूले पाइराखेका थिएन। यस्ता कुराहरू जति हुन सक्यो मैले पर्सनल रूपमा गरेँ, तर उहाँको भनाइ एकदम ठिक हो। यो यसमा कुनै विमत छैन, यो मिसयुज भएको छ। जसले पाउनुपर्ने सुविधाहरू कृषिको न अनुदान चाहिँ किसान कहाँ पुगेको छ, न फ्याट्टफुट्ट कसैलाई ट्र्याक्टर पायो त्यसले कुनै मतलब छैन, कुनैले के पायो भने त्यसको कुनै महत्त्व छैन, किनभने उसको आवश्यकता नै होइन त्यो। त्योभन्दा मैले अघि भनेको जस्तै एउटा चाहिँ कृषि चाहिँ समन्वय केन्द्र पालिकाको लेभलमा भनेर अनुदान त्यहाँ गएर त्यहाँबाट चाहिँ सबै किसानहरूलाई चाहिँ त्यहाँबाट चाहिँ चाहिने ट्र्याक्टर थ्रेसर यति टाइममा सस्तो मूल्यमा, अहिले 1000-1200 रुपियाँ घन्टाभन्दा कममा ट्र्याक्टर पाउँदैन, त्यसलाई 300-400 रुपियाँमा दिन सक्नु पर्यो। र यो जुन कृषिको चाहिने लोन धेरै चाहिँदैन, हेर्नुहोस् जग्गा किन्नको लागि लियो भने त त्यो दिनु आवश्यक पनि छैन। त्यो बाहेक यदि अरू कुनै लोनको लागि चाहिँ कृषि खेती गर्नको लागि धेरै पैसा चाहिँदैन। अब हेरी हेरी हुन्छ, अब मैले गरेकोमा अलि बढी पैसा चाहियो त्यो बेग्लै कुरा हो, तर किसानको लेभलमा, साना किसानको लेभलमा 5 देखि 10 लाख 15 लाख जुन अहिले दिएको छ त्यो पुग्छ, तर त्यो पाउनु पर्यो उनीहरूले, वास्तविक मान्छेले पाउनु पर्यो। ब्याङ्कका कर्मचारीहरू पनि त्यहाँसम्म जान चाहँदैन, आफ्नो चाहिँ जुत्ता चाहिँ माटोमा सनाउन चाहँदैन। त्यसले गर्दाखेरि त्यो उठेर त्यो गर्मीको एकदम 50 डिग्री 40 डिग्री 45 डिग्रीमा हिँड्न चाहँदैन। यो समस्या छ, नभएको होइन। म त धेरै वर्ष चाहिँ एनएमबी ब्याङ्कमा अध्यक्षै भएर मैले धेरैचोटि लाँदाखेरि म चाहिँ घुमिराखेको हुन्छु, सिओ साहबहरू त अब म आफै भएपछि घुम्नै पर्यो, बाध्य भए, तर अरू कर्मचारीहरू त्यो कहाँनिर चाहिँ सेड हुन्छ एउटा रुखको तल गएर चाहिँ खोजिहाल्ने भन्ने जस्तो कुरा छ। यो समस्या छ, हेर्नुहोस्, नभएको होइन। यसको लागि चाहिँ अलि राष्ट्र ब्याङ्कले पनि कडा रूपमा चाहिँ यसको चाहिँ के भन्छ त्यो मोनिटरिङ गर्नुपर्छ र यसको सँगसँगै त्यो किसानसम्म पुग्नको लागि चाहिँ यो आवश्यक छ।
मोनिटरिङ गर्ने
यसको लागि पनि अहिले मैले एउटा नयाँ मोडल चाहिँ पालिकाहरूसँग मिलेर म छोड्नुभन्दा अगाडि पालिकाले चाहिँ त्यसको जिम्मेवारी लिने, त्यो भएपछि ब्याङ्कहरूलाई पनि ढुक्क हुने र पालिकाले जिम्मेवारी लिने बित्तिकै त्यहाँका किसानहरूलाई चाहिँ चाहिने कर्जा मात्रै जाने गरी त्यो हिसाबले चाहिँ अगाडि बढेको छ। धेरै ठाउँमा यो सक्सेसफुल्ली चलि पनि राखेको छ, धेरै ब्याङ्कहरूले गर्न छन्, सफल मोडलै भएको नै छ।
यो सफल मोडेल पनि हुनसक्छ अरू पालिकाहरूका लागि।
यो मोडल सफल भएको छ। जहाँनिर पालिकालाई मैले बारम्बार पालिकाको नाम किन लिएको भने अहिले हाम्रो करिब करिब 7 वर्ष हुन लाग्यो। यो 7 वर्षमा चाहिँ सबभन्दा सक्सेसफुल 3 तहको सरकारमध्ये चाहिँ भएको छ भने जे जति भएको छ त्यो चाहिँ स्थानीय तह सरकार नै हो। र स्थानीय तह सरकार आम नागरिकसँग र आफ्नो किसानसँग लुक्न सक्दैन, त्यहीँ लोकलमा भएको हुनाले त्यसैले त्यसलाई नै बढी कार्यान्वयन गर्ने जति पनि नीति र जति पनि कुराहरू छन् त्यो चाहिँ स्थानीय तहबाट हुनुपर्यो। र अहिले आउने बजेटको लागि पनि जति पनि सुविधाहरू किसानलाई दिने हो, अनुदान दिने हो, जे जे दिने हो त्यो सबै चाहिँ पालिकाको माध्यमबाट जानु पर्यो। अरू दुईटा सरकारले चाहिँ गर्दाखेरि फेरि त्यो कहीँ न कहीँ त्यो चाहिँ किसानहरूसम्म नपुग्ने भन्ने चाहिँ मलाई लागेको कुरा, किनभने म आफै पनि हिँडिराखेको हुनाले त्यो चाहिँ एकदमै प्रष्ट छ। र ब्याङ्कहरूलाई पनि त्यही पालिकासँग जोडेर अनिवार्य रूपमा चाहिँ गर्न पनि मिल्यो नि त। 15% लगानी गर्नु नै छ ब्याङ्कहरूलाई, त्यसको लागि चाहिँ पालिकासँग जोडेर गऱ्यो भने त्यो चाहिँ सम्भव हुन्छ,
राम्रो हुन्छ। अब यो नीति तथा कार्यक्रम जुन आगामी वर्षका लागि भनेर ल्याइएको छ, त्यसका केही कुराहरू कृषि क्षेत्रमा मात्रै फोकस गरेर ल्याएको कुराहरूलाई म थोरै राख्छु अनि विषयलाई अलिकति अगाडि बढाउन। कृषिमा लगानी दशक घोषणा गर्दा गर्दै 5 वर्षभित्र फलफुलमा आत्मनिर्भर, 2 वर्षभित्र पशुपन्छी तथा मत्स्य उत्पादनमा पूर्ण आत्मनिर्भर, कर्णाली प्रदेशमा खाद्य प्रशोधन केन्द्र स्थापना, घरेलु मदिराको ब्रान्डिङका कुराहरू पनि छन्, हिमाल समृद्धि कार्यक्रम, थप 15,500 हेक्टर भूमिमा सिँचाइ विस्तार, त्यस्तै राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरू बबई, रानी जमरा कुलरिया, महाकाली तेस्रो, भेरी बबई डाइभर्सन र सुनकोशी मरिन डाइभर्सन बहुउद्देशीय आयोजनाको निर्माणलाई पुरा गरेर त्यो गर्ने भन्ने छ। त्यसै गरी कर्णाली प्रदेशमा एकीकृत कर्णाली सिँचाइ विशेष कार्यक्रम कार्यान्वयन गर्ने, गोर्खामा एग्रो इन्डस्ट्रियल, सुदूरपश्चिममा मेगा फुड पार्क भनेपछि यति धेरै कार्यक्रमहरू आएका छन्। कायापलट नै हुन्छ होला अब।
हेर्नुहोस्, सबभन्दा पहिले यो कार्यक्रमहरू आज पहिलोचोटि आएका होइनन्, केही थपेका होलान् यसमा, त्यो चाहिँ मैले भन्न सकिनँ, तर केही थपेका होलान्। सुन्दाखेरि सबै राम्रो छन्, सबै हुनुपर्ने नै कुराहरू हो। यसमा चाहिँ अब सिँचाइको जहाँसम्म कुरा छ, मेरो एउटा एकदम ठुलो मैले चारैतिर घुम्दाखेरि देखेको, जहाँनिर सिँचाइ आइराखेको छ त्यहाँनिर घडेरी बनिसकेको छ, अब खेतै बाँकी छैन। त्यो सिँचाइको के काम लाग्यो, त्यहाँ पुगेको नहरले के काम गर्यो, त्यो कुनै मतलबै छैन। त्यसैले सबभन्दा पहिले त कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय एकै ठाउँमा गाभिनुपर्छ। त्यो भयो भने कमसेकम जहाँनिर सिँचाइ पुग्यो त्यहाँनिर कृषि त हुन सक्ने जग्गा त चाहियो त्यहाँ। त्यो अब त्यहाँ घडेरी बनिसकेको छ भने त्यसको कुनै महत्त्व नै भएन। यो एउटा कुरा भयो। अर्को अब यो चाहिँ यो अरू जति पनि कुरा गर्नुभएको छ त्यो सम्भव छ। 5 वर्षमा चाहिँ फलफुलमा चाहिँ मजाले सम्भव छ।
फलफुलमा आत्मनिर्भर,
एक दुईवटा कुरा बाहेक अरू सबैमा सम्भव छ, नहुने होइन। हामी आफ्नो स्ट्रेङ्थमा काम गर्नु पर्यो, हाम्रो विकनेसको कुरा बारम्बार ल्याएर कुनै मतलब छैन। हामी अहिले पनि यो कृषिको चाहिँ कुरा मात्रै गर्छौँ, वास्तवमा गर्न खोज्या हो भने हामीले यो एउटा कुरा सबभन्दा पहिले बुझ्नु पर्यो। हामीले साना किसानलाई विस्थापित हुने गरी चाहिँ कुनै नीति ल्याउनु हुँदैन। हाम्रो देशको सबभन्दा ठुलो स्ट्रेङ्थ त्यही हो। त्यसलाई चाहिँ हामीले यदि अर्ग्यानिकतिर लगेर त्यसलाई गर्न सक्यो भने त्यसले चाहिँ हामी धेरै ठुलो फड्को मार्न सक्छौँ। अहिले आय आर्जन मैले 2 लाख 3 लाख भने यदि सर्टिफाइड अर्ग्यानिकमा लाने हो भने 1 बिघाबाट तराईमा 20 लाख रुपियाँ कमाउन सकिन्छ किसानले। त्यो कुनै ठुलो कुरा छैन, यो असम्भव कुरा होइन। अहिले पनि गरिराखेका छन्, जसले गरेको छ त्यसले कमाएको छ। 4 लाख 5 लाख त अहिले अर्ग्यानिक नगरिकन केरा किसानहरूले यो वर्ष कमाए नि त। अहिले योपालि अलैँची किसानहरूले पनि राम्रै कमाए पैसा। अहिले अल्लोको जसले गरिरहेको छ उनीहरूले पनि अहिले राम्रो पैसा कमाइरहेको। धेरै यस्ता वस्तु छन् जसमा चाहिँ अहिले भएको छ। यसको लागि अर्को एउटा आवश्यक कुरा के छ भने यसमा नीतिमा नपरेको कुरा चाहिँ भन्न चाहन्छु, त्यो चाहिँ बजेटबाट सम्बोधन होस् भन्ने कुरा के हो भने यो चाहिँ आयातित कृषि वस्तुलाई चाहे त्यो प्रशोधन भएको होस्, चाहे त्यो फलफुल तरकारी खाद्यान्न आदि इत्यादि होस्, त्यसलाई निरुत्साहित गर्ने चाहिँ पोलिसी आउनुपर्छ। त्यो ट्यारिफ र नन ट्यारिफ जुन भन्छन् त्यसमा चाहिँ जोर गर्नुपर्छ, त्यसमा चाहिँ डराउनु भएन। अरू कुराको लागि हामी चाहिँ सानो कुराको लागि एउटा चाहिँ हामी कुरा गर्छौँ, हामी देशभक्त भन्छौँ आफूलाई। जुन हाम्रो 2/3 जनता जुन पिसिराखेका छन् आजको दिनमा चाहिँ सबभन्दा अप्ठ्यारो छन्, त्यसको लागि खोइ त हामीले नीति लिएको खोइ, अडान लिएको खोइ, हाम्रा छिमेकी मुलुकहरूसँग त्यसको लागि अडान लिनु पर्यो। त्यो अडान नलिकन हामी चाहिँ कुनै हालतमा पनि हामी विकास गर्न सक्दैनौँ। यस्तै कुरा भइरहन्छ वर्ष वर्ष तपाईँसँग प्री बजेट र पोस्ट बजेट कुरा गर्दै गरौँला, तर त्यसले केही पनि आउँदैन।
पोस्ट बजेट हुन्छ।
यो गर्नको लागि चाहिँ रेडिकल डिसिजन चाहिँ योपालि सरकारले ल्याओस् भन्ने चाहिँ मेरो एकदमै जोरदार अपिल गर्न चाहन्छु मैले।
श्रीकृष्ण सर, जुन मैले अघि एउटा सूची नै सुनाएँ कि नीति तथा कार्यक्रममा समेटिएको। अब यहाँ विदेशमा प्रविधि सिकेर सिप सिकेर आएर यहाँ पनि अभ्यास गरिरहेको अरू थुप्रै मान्छे यहाँको मोडेलमा अगाडि जान सक्लान्, कृषि कर्ममा लाग्न सक्लान्।
हजुर
यति धेरै कार्यक्रम आइरहँदाखेरि कायापलट नै हुन्छ भन्ने एउटा आत्मविश्वास, आशाको दियो त पक्कै पनि चम्केको होला यहाँहरूमा।
यसो उद्देश्य ठुलै लिनु भन्छन् होइन, ठिक छ, उद्देश्य राम्रै हो, तर यो भुल भुलैयाको उद्देश्यले खासै असर पर्दैन। यो चाहिँ केही क्षणको लागि चाहिँ किसान अल्मल्याइदिने अथवा राम्रा कुरा सुनाइदिने हिसाबले त यी हाम्रा किसान हामी युवाले वर्षौँदेखि सुनिराखेकै छौँ। आजको आवश्यकता भनेको त्यो एक्सन हो क्या, काम गर्नुपर्ने हो। जुन काम अघि पवन सरले ठ्याक्कै भने जस्तै व्यापारी ल्याउने विदेश अथवा विदेशबाट, not only India, China होला, त्यो ग्वाटेमाला होला अथवा चाहिँ तपाईँको युक्रेनबाट होला, ती व्यापारीलाई हुन्छ कि क्वारेन्टाइनले हुन्छ कि हाम्रा भन्सार बोर्डरले हुन्छ कि अलिकति निरुत्साहित गरिदिनुहोस्, कोही पनि युवा विदेश जानु पर्दैन क्या। यहाँ अरबौँको तरकारी आउँछ भन्नुको मतलब त अरबौँको बजार त यहीँ छ नि त। हामीले बजार खोज्न बाहिर जानै पर्दैन। हामीले बजार कुन खोज्ने भने पवन सरले भने जस्तै अलैँचीको बजार हामीले बाहिर खोज्ने हो, ओखरका बजार हामीले बाहिर खोज्ने हो, एभोकाडोका बजार हामीले यहाँको हिमालयनको ब्रान्डको भनेर हाम्रो हिमालयनको ब्रान्डलाई बजाउने हो विदेशमा। बुझ्नुभयो नि? एउटा व्यक्तिले गरिराखेको छ, यो व्यक्तिले कतिसम्म गर्न सक्छ? जब राज्य लाग्दिँदैन, राज्यले सपोर्ट गरिदिँदैन, एउटा किसान बिचरा 20 लाख लिएर आएको किसानले दुबईको चाहिँ त्यो मलमा गएर कुरा गर्न सक्छ तरकारी बेच्नको लागि? कतारमा पठाइरहनु भएको थियो हाम्रो एकजना साथीले, हाम्रो खेमजीले सायदै, हेर्नुहोस् 2-4 लट 10 लट कति पठाउनु भयो, उहाँको समस्या उहाँ नैसँग छ क्या। हेर्नुहोस् कोल्ड चेन मेन्टेन हुनु पऱ्यो, एयरपोर्टमा चाहिँ तपाईँको चाहिँ कोल्ड स्टोर चल्दैन। हेर्नुहोस् सिग्नेचर गराउनुपर्छ, थानकोटा गएर हाकिमलाई सिग्नेचर गराएर लिएर आउनुपर्छ त्यो सामान बाहिर पठाउनको लागि। यी यावत कुराहरू छन्, त्यसले गर्दा
भनेपछि एक्सनमा जाने खालको चाहियो। बजेटले ठ्याक्कै एड्रेस गर्नुपर्ने के हुन्छ? हामी अन्त्यमा छौँ, त्यो भएर टुङ्ग्याउनेमा सारांशमा
हजुर ठिक छ, ठिक छ, एकदमै यो निरुत्साहित गर्नै पर्छ। यो जुन जति पनि बाहिरबाट ल्याउने बिचौलियालाई हो अथवा बाहिरबाट ल्याउने चिजहरूलाई निरुत्साहित गर्नै पर्छ। हाम्रो ब्रान्डलाई बजाउनु पऱ्यो। हामीले सस्ता चिज हामीले बाहिरैबाट ल्याउने हो, दाल चामल होला सस्ता छन् बाहिरबाट ल्याउँदाखेरि त्यो सस्तै ल्याएर खाउँ, तर हाम्रो हिमालयनको ब्रान्ड बजार हामीले महँगो चिज चाहिँ बाहिर बेचौँ न। हाम्रा मुस्ताङका स्याउ भनेर बेचौँ, यति हाई अल्टिच्युडमा फलेका स्याउ भनेर बेचौँ न, त्यो सर्बियाको भन्दा त धेरै हाम्रा स्याउ हुन्थ्यो होला नि, चाइनाको भन्दा हाम्रा स्याउ हुन्थ्यो होला नि। त्यसरी निरुत्साहित भइरहँदाखेरि मानौँ ती फलफुल चाइना इन्डियाबाट हाम्रोमा 3 महिना आइदिएन अनि हामी भोकै मर्छौँ त। स्याउ नखाएरै त बाँचिन्थ्यो होला नि, दसैँ त कुर्नु पर्थ्यो ऊ बेला स्याउ खानलाई, फलफुल खानलाई, अथवा बिरामी नै त हुनुपर्थ्यो। यसरी आयातलाई त केही समय बरु रोकियोस् न, हाम्रा किसानहरू मोटाउँछन् भने हाम्रा उत्पादन फाल्नुपर्ने अवस्था आइरहेको छ। बाहिरको चिज कसरी उत्पादन गरेको छ, कति विषादी हालेको छ, केही मापन छैन,
विदेशी वस्तुको नेपाली बजारमा रहेको दबदबा चाहिँ हटाउनु पर्यो, त्यो तोड्ने गरी आउनु पर्यो।
त्यो तोडिनुपर्छ। र 6 महिनादेखि कोल्ड स्टोरमा फरक तरिकाले एकदमै त्यो फर्मालिन टाइपका अथवा अरू केमिकल्ली तरिकाले चाहिँ कोल्ड स्टोर गरेका तपाईँका हलुवा बेतदेखि लिएर स्याउदेखि लिएर होइन के के हालेको छ, नयाँ मापन गरेका छन्, केही निर्वाध बिक्री वितरण भइरहेको छ। हाम्रो चितवनको विष्णुहरि पन्तजी जो इजरायलबाटै आउनु भएको, वर्षौँ भयो केरा खेती गर्दै गर्नुभएको, पहिला एकदमै समस्या थियो, अहिले केरामा एटलिस्ट सिजनमा चाहिँ बाहिरबाट नल्याइदिने है भनेर बिचौलिया अथवा ती व्यापारी बिचका साथीहरूलाई चाहिँ अलिकति निरुत्साहित गरिदिनाले र उहाँहरूले कुरा बुझ्दिनाले गर्दाखेरि आजको दिनमा केरामा एक सिजन उहाँहरूको उत्पादनमा चाहिँ जिनतिन केही चाहिँ उहाँहरूलाई राहत, केरा किसानहरूलाई राहत भइरहेको छ। त्यस्तै अरू सेक्टरमा
बजारको प्रत्याभूति हुने हो भने उत्पादनमा आत्मनिर्भर हुनु गाह्रो कुरा छैन।
छ र चाँडै रोजगारीको यो दुबई अरब कतार यो 30-40 हजार जागिरको लागि जानुपर्ने अवस्थै रहँदैन।
ओके,
हजुर।
र पवन सर, यो अन्त्यमै हो, एकदमै सारांशमा हामी वित्त नीति र मौद्रिक नीति बीच, अर्थनीति र मौद्रिक नीति बीचको लडाइँले नै वर्ष गुज्रियो, बिग्रियो, तालमेल भएन भनेर बितायौँ गत वर्ष पनि। अब बजेट सँगसँगै मौद्रिक नीति पनि आउनेछ बजेटपछि, यसमा तालमेल गरेर अगाडि कसरी जान सकिएला र यो जति कुराहरू कृषि क्षेत्रको राखियो, आयात निर्भर कृषि उपजमा समेत हुनुपर्ने यो खालको अवस्थालाई चिरेर नियति बदलेर अगाडि बढ्नको निम्ति कस्तो हुनुपर्ला, अन्त्यमा सारांशमा राख।
हेर्नुहोस्, जहाँसम्म वित्तीय नीति र मौद्रिक नीतिको कुरा छ, मलाई लाग्छ कृषिमा वित्तीय नीति नै महत्त्व बढिरहेको छ। मौद्रिक नीतिले गर्नुपर्ने एड्रेस कृषिको लागि गरेकै छ, तर यो सहुलियतपूर्ण कर्जा साना किसानहरूदेखि लिएर साना महिला कर्जाहरू आदि इत्यादि, यसलाई चाहिँ अझ सजिलो र चाहिँ पहुँच, ठुलो पहुँच बनाउनु पर्ने आवश्यकता छ पक्कै पनि।
र जहाँसम्म वित्तीय नीतिको कुरा छ, हामीले कुरा गऱ्यौँ। यसमा चाहिँ केरा किसानको उहाँले कुरा जुन गर्नुभयो, मैले थाहा पाएअनुसार जब किसान उठेर लाग्यो, उहाँहरू चाहिँ पढे लेखेका युवाहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यहाँ काठमाडौँ आउँदै गरेको ट्रकहरूलाई त्यहाँ सिडिओ अफिसमा उभाएपछि 5-7 दिन उभाएपछि त्यसपछि यो चाहिँ निस्क्यो। यो जुन सरकारी तन्त्रले नगर्न सक्ने चाहिँ किसानले गर्यो, यो एउटा सुरुवात हो। यसलाई चाहिँ हामीले यसरी बुझ्नु पर्यो, यो कुरा बुझ्नु पर्यो।
किसानहरूले त्यो हस्तक्षेपकारी भूमिकामा जानुपर्छ।
अब सरकारले यो आउने बजेटमा यदि गरेन भने यो कुरालाई त्यसको म पनि अगुवा बन्छु। त्यसमा म आजै यो चाहिँ यसलाई चेतावनीको रूपमा होइन, मैले यो अनुरोधको रूपमा भनिरहेको छु। यसलाई चाहिँ यो एउटा सुरुवात हो केरा किसानहरूले गरेको। अब हरेक किसानहरूले चाहिँ यसमा चाहिँ गर्नुपर्छ। यो चाहिँ यदि यो पालि सरकारले चाहिँ त्यसलाई निरुत्साहित गरेन भने त्यसपछि चाहिँ आफै उठेर आउँछ। भोलिको अबको क्रान्ति चाहिँ किसानको हुनुपर्यो। यो दशकभित्र चाहिँ हामी आत्मनिर्भर मात्रै होइन, यसबाट समग्र रूपमा फड्को मार्न सकिन्छ। त्यही हिसाबले चाहिँ बजेटको नीतिहरू चाहिँ आउँछन् भन्ने मैले आश पनि लिएको छु र मेरो चाहिँ यो अनुरोध पनि छ।
हस्, समय र संवादका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र दर्शकवृन्द, बजेट बहसको यो पूर्व बजेट छलफल श्रृङ्खलाको यो विशेष कृषि केन्द्रित छलफलको श्रृङ्खला यहीँ सकिन्छ। यसका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो उद्यमी पवन गोल्यान, त्यसै गरी कृषि कर्मी श्रीकृष्ण अधिकारी। बजेट बहसको विशेष प्रस्तुतिका लागि AP1 television हेर्दै रहनुहोला। यो श्रृङ्खलाबाट म प्रस्तोता अच्युत पौडेल सहित सबै टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Roll call. Roll call.
This program is brought to you by
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
सम्पूर्ण बैंकिङ सेवाका लागि सानिमा बैंक, सबल अनि विश्वसनीय बैंक।
जगशक्ति गोल्ड, विश्वास युगौं युगको।